आशको दृष्टिकोणले बालेन,
अब तिनवटा भन्ने बित्तिकै अब अर्को म्यासेजमा जाला, नाम पनि भनिदिनुहोस्।
त्यही त गगन भयो, बालेन भयो, दुईटा यिनीहरू भए, तेस्रो को छ? ओलीलाई त मैले नो नै भनिदिएको छु, किनभने पुस्तान्तरणको हिसाबले दुईटा रहे। त्यो ठाउँमा बरु राजेन्द्र लिङ्गदेन भनिदिएको छु मैले, किनभने जनजाति कहिल्यै प्रधानमन्त्री भएन भन्ने गुनासो छ। कोही प्रधानमन्त्री भए पनि त केही हुँदो रहेछ नि त यो देशमा। जब केही हुँदैन भने जो अमुक व्यक्ति हुँदा केही हुन्छ भन्ने आशा पलायो भने why not he भनेको नि मैले चाहिँ। पपुलिजमकै आधारमा नेपाल हाँक्न खोजेको एउटा पात्र बालेन शाहको कुरा गरौँ, पत्रकारिताको क्षेत्रबाट निकै नाम कमाएको ऋषि धमलाको कुरा गरौँ। अब यी दुईजना मान्छे, ऋषि धमला के बुझेर रौतहट होला उहाँ गएको होइन, ऋषि धमला के बुझेर रौतहट जानुभयो, बालेन शाह के बुझेर झापा जानुभयो, र हामी के बुझेर निमुखो नेपाली जनताको कुरा गर्दैछौँ? ल भन्नु त, त्यो सिंहदरबार जो जलाइएको छ त्यहाँ बस्ने मान्छेसँग रिस थियो होला, मैले माने। ती न्यायाधीशहरू दण्डनीय छन् त्यो म पनि भन्छु, किनभने कुनै एउटा मुद्दा फैसला गर्न 60 वर्ष लाग्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन। 10-15 वर्षभन्दा अगाडि त कुनै मुद्दा छिन्दैन। सायद यो संसद पुनर्स्थापनाको मुद्दा पनि अहिले पनि विचाराधीन नै छ। संविधान त्यही बहाल छ, नोकरशाही त्यही बहाल छ, अदालत त्यही बहाल छ, राष्ट्रपति तिनै छन्, अरू सबै संरचनाहरू पनि त्यही छ। भनेपछि यो विद्रोहको औचित्य कहाँ छ त? त्यो थाहा पाउने मात्रै यदि ऊ जेन्जी हो भने त्यो जेन्जी हुन्छ, बाँकी सब गफ हुन्छ, त्यसको केही अर्थ हुँदैन। तिमीहरूको रौतहट जस्तो हाम्रो झापा जिल्ला हो भनिदिनु भयो। ल हेर्नु, प्रधानमन्त्री तहको मान्छे के बोल्नुपर्छ भन्ने पनि थाहा छैन। रौतहट ठिक छैन भने त उहाँकै कारणले ठिक छैन नि त। झापा ठिक छ भने उहाँकै कारणले ठिक छ, तर रौतहट र झापामा के फरक छ? रौतहट पनि उहाँकै हो, झापा पनि उहाँकै हो भन्दाखेरि झापा जस्तो हो रौतहट, रौतहट जस्तो हो झापा भनिदिनु भयो। त्यो कुन सिलेबसमा थियो र? त्यो त कुनै सिलेबसमा थिएन। त्यसकारण आचरण र संस्कार नै महत्त्वपूर्ण कुरा हुन्छ। जबसम्म त्यो सुध्रिँदैन तबसम्म कुनै सिलेबसले केही काम गर्दैन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो। खालि पक्ष पोषणको हिसाबले होइन, छेत्री बाहुनले खाए, छेत्री बाहुनले खाए, खाने एउटा छेत्री छ 5 चोटि, अर्को छेत्री नि छ 9 चोटि, दोष मैले, यो भयो क्या। यी मध्येबाट कोही भए पनि मलाई आपत्ति छैन। गगन थापा चाहिँ जमिनबाट उभियो नि त, राजनीतिक सङ्घर्षबाट आयो। गिरिजा बाबुले दरबारिया हो भनेर त्यति नै बेर सिद्ध्याउन पनि खोजेको थियो, नेवी सङ्घको अध्यक्षता पनि रोकियो। अब अहिले समयले के देखायो भने गगन थापाहरू जे भन्दै थिए त्यो ठिक थियो, यो समयले त्यो देखाएर सिद्ध भयो। यो जगमा गगन थापा मैले भन्दै हो, नत्र गगन थापा अरू जम्मै होला जस्तो लाग्छ मलाई, दरबारिया त होइन नै जस्तो लाग्छ। त्यस्तो आरोप लाउने सुरेन्द्र केसीलाई दरबारिया भने जस्तो सजिलो गगन थापालाई लाउन थिएन नि त, समयले सिद्ध गर्यो नि त। जोसँग चित्त बुझ्दैन दरबारिया, यहाँको चलन यो छ। त्यस कारणले यो सन्दर्भमा मैले भनेको गगन थापा भनेको जवानमा उभिएको नेता थियो, लडेर आएको थियो, भिडेर आएको थियो। रामकुमारी भए पनि मलाई केही छैन, किनभने लडेर आएकी हुन् उनी पनि। जो नयाँ पात्र र प्रवृत्तिहरू छन् उनीहरूलाई चाहिँ परीक्षामा बस्न बाँकी छ। त्यो हिसाबले मैले भनेको चाहिँ वरीयताको क्रममा माथि गगन थापा भए, दुईमा बालेन, हामीसँग कन्स्टेन्ट धेरै भयो नि त, कन्स्टेन्ट धेरै भएको हुनाले दुईमा बालेन शाह भए, तिनमा चाहिँ मैले राजेन्द्र लिङ्गदेनलाई ल्याइदिएँ, मैले केपी ओलीलाई पन्छाइदिएँ। अरूका पूर्वाग्रहले होइन फेरि, किनभने यो जुन पछिल्लो परिदृश्य देखा पर्यो यसमा निर्णायक भूमिका उहाँको छ। त्यसपछि जसरी शेरबहादुरहरू पन्छिनु भयो त्यसरी नै उहाँ पनि पन्छेको भएदेखि त्यहाँ शङ्कर पोखरेल हुनुहुन्थ्यो, त्यस्तो भएको भए म शङ्कर पोखरेल भनिदिन्थेँ। फेरि नेतृत्व चाहिँ नेतृत्वको हकमा के भनिन्छ भन्ने उसले धेरै परको पनि देखाएको हुन्छ, के हुँदैछ ऊ पर, के गर्छु म, तुफान आउँदैछ भने त्यो टर्मोइलबाट बचाएर जहाजलाई कसरी सुरक्षित अपहरण गराउँदैछु, अवतरण गराउँदैछु, त्यो त पाइलटले मात्रै देख्छ नि त। हिजो चाहिँ म धनगढीबाट आइरहेको थिएँ, सुरुमा 5 मिनट होल्ड हुँदैछ ट्राफिकले भन्यो, हामी 5 मिनटको लागि आश्वस्त भयौँ। त्यसपछि फेरि 12 to 15 minute hold हुने भयो भन्ने भयो, 12 to 15 minute पनि हामीहरू आश्वस्त भयौँ। अनन्त समयको कुरा, अनिश्चित समयको कुरा त्यो हो भने हामी त्यहाँ कसरी चाहिँ आश्वस्त भएर बस्न सक्थ्यौँ त? यात्रुहरूलाई त गाह्रो थियो नि। यहाँ त्यस्तै भयो नेपालमा। अब यहाँ योचोटि हुन्छ भन्थे, बहुमतको भएपछि हुन्छ भन्थे, यस्तो भएपछि हुन्छ भन्थे, उस्तो भएपछि हुन्छ भन्थे, तर केहीमा पनि भएन।
केहीमा पनि नभएपछि मान्छेमा जुन किसिमको उत्तेजना छायो त्यो चाहिँ आगोमा रूपान्तरित भयो। अब हाम्रो अहिलेको चासो चाहिँ के हो भने तिमीहरू कुकर्म गर्ने, तिमीहरूलाई झोक चल्ने अनि देश जल्नुपर्ने, यो हामीले किन बेहोर्नु पर्यो? हाम्रो चासो यहाँ हो र हामी हो त्यो ठाउँमा उभिएर चाहिँ चिजलाई बुझ्ने भन्ने यस्तो गर्छौँ हामी। अब दलहरू यो अब खेल मात्रै गरिरहेछन् कि उनीहरूले उत्पात खडा गरेर त्यो ठाउँमा आफूलाई ल्याउन मात्रै खोजिरहेका हुन् कि त्यो के हो त? त्यसको खबरदारीमा हामीहरू छौँ। अब उनीहरू कहाँ छन्, किन छन्, के गर्न चाहन्छन्, त्यो चाहिँ व्यवहारमा के हुन्छ त्यसपछि मात्रै भन्न सकिन्छ, अहिले भन्न सकिँदैन। पहिलो कुरा त यो जेनजी के हो भनेर बुझ्नु पर्यो। जस्तो मैले चाहिँ यो अहिले यिनीहरूले जसलाई यिनीहरूले जेनजी विद्रोह भनेका छन् त्योभन्दा अगाडि यो जेनजी भन्ने शब्दै सुनेको थिएन मैले। र यो जेनजीको नाममा जे चिज अहिले हामी देखिरहेछौँ तिनीहरूले पनि यो सुनेको थिएन नै भन्ने लाग्छ मलाई। यदि उसले त्यो सुनेको थियो भनेदेखि त त्यत्रो विद्रोह गर्दाखेरि म के गर्दैछु भन्ने कुरा त थाहा पाउनु पर्थ्यो होला नि त, म कहाँ जाँदैछु भन्ने कुरा थाहा पाउनु पर्थ्यो होला। उनीहरूले जेनजी भनेका छन्, सरकारमा 60 वर्षभन्दा मुनिको एकजना भएदेखि कुनै नत्र कोही पनि छैन भनेपछि यो कहाँ जाँदै थियो त यो जेनजी? पहिलो कुरा चाहिँ म को हुँ भन्ने कुरा उसले थाहा पाउनु पर्यो। यो भाइले भनेको पनि सत्ता केन्द्रित इत्यादि भन्ने कुरा पनि अब हाम्रा पालामा चाहिँ जुन बेला हामीहरू पढ्थ्यौँ त्यो बेला चाहिँ भाइले भनेको कुरा काहीँ न काहीँ थियो, तर त्यति बेला फोकस सत्ता थिएन, त्यति बेला फोकस चाहिँ आदर्श थियो। अब अहिले चाहिँ आदर्शबाट च्युत भएको पुस्ता हामीसँग छ। ऊ समय पनि बुझ्दैन, यहाँ टक भइरहेछ, ऊ त्यहाँ गफ पनि रोक्दैन, भन्यो भने रिसाइहाल्छ, कति बेला आउने कति बेला जाने ऊ केही पनि बुझ्नेवाला छैन, किनभने ऊ आदर्शबाट गाइडेड छैन क्या, एउटा स्वार्थबाट गाइडेड छ। त्यसलाई हामीले सत्ता भनेका छौँ। मेरो विचार त्यो सत्ता होइन, त्यो स्वार्थ मात्रै हो। त्यसकारण जेनजी के हो त्यो बुझ्नु पर्यो, सत्ता के हो त्यो बुझ्नु पर्यो, म के गर्दैछु त्यो थाहा पाउनु पर्यो। अब त्यो खै केही थाहा नपाइकन अँध्यारोमा ढुङ्गा हान्यो भने अनि के हुन्छ त? त्यो सिंहदरबार जो जलाइएको छ त्यहाँ बस्ने मान्छेसँग रिस थियो होला, मैले माने। ती न्यायाधीशहरू दण्डनीय छन् त्यो म पनि भन्छु, किनभने कुनै एउटा मुद्दा फैसला गर्न 60 वर्ष लाग्ने भन्ने कुरा कल्पना गर्न सकिँदैन। 10-15 वर्षभन्दा अगाडि त कुनै मुद्दा चिन्दैन। सायद यो संसद पुनर्स्थापनाको मुद्दा पनि अहिले पनि विचाराधीन नै छ। यसलाई विचाराधीनमा राख्नुपर्ने एउटा पनि कारण छैन। यहाँ चाहिँ मान्छेको रिस छ, त्यो कुरा म मान्छु, तर त्यहाँ पो रिस केन्द्रित गर्नुपर्नेमा संरचना जलाएर के जितियो र? त्यो कुनै पनि कारणले त्यो जलाएको कुरा चाहिँ स्वीकार्य छैन। हो, त्यो ठिक हो कि गलत हो त्यो नबुझ्ने जेनजी हुन्छ भन्ने लाग्दैन मलाई। तिनीहरूलाई जे भन्नु ठिक हुन्छ भनेर मैले सोचेको छु, म यति आतङ्कित छु कि म त्यति भन्न पनि सक्दिनँ, किन त्यसपछि मेरै घर जल्यो भने अनि त्यो जेनजीले गर्ने काम हो र? भाइले पनि म जेनजी हुँ भन्न खोजेको छ। यस्तै सोध्छ जेनजीले, यही सोध्छ जेनजीको दिमाग, यस्तै जेनजी हुन्छन्। त्यस कारणले एउटा भ्रम हो, यो जेनजीको कुरा होइन। जे राजनीतिक कुशासन र अव्यवस्थाले हामीलाई अप्ठ्यारोमा पारेको थियो त्यस विरुद्धको यो विस्फोट हो, जसलाई कसैले टेकअप गर्यो र हाम्रो टाउकोमा खनाइदियो। मैले बुझेको चाहिँ यति हो। जबसम्म यो कुरा बुझिँदैन तबसम्म यो कुरा गर्नुकै केही अर्थ छैन जस्तो लाग्छ मलाई। यो बुझ्ने हामीले कोसिस गर्नु पर्यो, अनि मात्रै हामीले चाहिँ बुझ्न सक्छौँ कहाँ जाँदैछौँ, के गर्दैछौँ। अब अहिले के देखायो परिणामले भने यो सम्पूर्ण कुरा केपी ओलीलाई हटाउन मात्रै गरिएको थियो। अब एउटा केपी ओलीलाई हटाउन 50 खरबको क्षति स्वीकार्य छैन नि, होइन? केपी ओलीलाई हटाउने बाहेक पनि यसको केही लक्ष्य थियो भने त्यो रोडम्याप के हो त? भनेपछि चुनावभन्दा अर्को त देखिएकै छैन। संविधान त्यही बहाल छ, नोकरशाही त्यही बहाल छ, अदालत त्यही बहाल छ, राष्ट्रपति तिनै छन्, अरू सबै संरचनाहरू पनि त्यही छ। भनेपछि यो विद्रोहको औचित्य कहाँ छ त? त्यो थाहा पाउने मात्रै यदि ऊ जेनजी हो भने त्यो जेनजी हुन्छ, बाँकी सब गफ हुन्छ, त्यसको केही अर्थ हुँदैन। अब त्यो लेजिटिमेसी भन्ने कुरा त त्यसको कन्टेक्स्ट हुनु पर्यो नि त। पहिला के कन्टेक्स्टमा लेजिटिमेसी भन्ने हुनु पर्यो।
जस्तो अहिले एकातिर जेनजी भइरहेछ, अर्कातिर हामी यो कुरा गरिरहेछौँ होइन। जेनजी आफै यस आफैको लेजिटिमेसी एउटा प्रश्न हुन्छ, किनभने यो चाहिँ विस्फोटबाट आइरहेछ। त्यसपछि नेपाली काङ्ग्रेसको यो परिवर्तनलाई जोड्न खोजिँदैछ। त्यहाँ चाहिँ विशेष अधिवेशनको कुरा थियो, नियमित अधिवेशनको कुरा थियो, निर्वाचन अघि गर्ने कि निर्वाचन पछि गर्ने भन्ने चारवटा कुरा थिए। यो चारवटा कुरालाई लिएर उनीहरू 4 महिना लडे, हामी त्यसको रमितै बस्यौँ। यति निर्णय गर्न पनि 4 महिना लाग्छ र? एउटा पनि कारण छैन नि त। त्यसपछि वैधताको प्रश्न, अब विधानमा के व्यवस्था छ त? विशेष अधिवेशन कस्तो अवस्थामा गरिन्छ, नियमित महाधिवेशन कस्तो अवस्थामा गरिन्छ, जे विशेष अधिवेशनको नाममा परिवर्तन भयो सो बारेमा नेपाली काङ्ग्रेसको विधानमा के व्यवस्था छ, त्यसपछि मात्रै लेजिटिमेसीको कुरा आउँछ। यदि त्यस्तो वैधानिक व्यवस्था छैन भने त्यसले लेजिटिमेसी पाउँदैन। त्यसको वैधानिक व्यवस्था छ भनेदेखि त्यो स्वतः लेजिटिमेट भएर जान्छ। त्यस कारणले यो चाहिँ नेपाली काङ्ग्रेसको विधानले व्यवस्था गरे बमोजिम हुने कुरा हो। अब मलाई के लाग्छ भने जसरी यसलाई सहज रूपमा लिइयो, निर्वाचन आयोगले पनि सदर गरिदियो, अदालतले पनि अन्तरिम आदेश दिन अस्वीकार गरे जस्तो लाग्यो, त भनेपछि त यो त प्रश्नै बाँकी रहेन नि त। अब यो नियमित महाधिवेशनमा जाने होला, विशेष अधिवेशन यसलाई मानेर अनि नियमित महाधिवेशनमा जाने होला र यो प्रश्न चाहिँ महाधिवेशनको हलमा उठ्ने होला। तिमीहरूले चाहिँ यो गैर कानुनी तरिकाले गरेका छौ अथवा के, त्यो त्यहाँ एजेन्डा होला र महाधिवेशन प्रतिनिधिहरूले त्यो बारेमा आफ्नो अभिमत देलान् र त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा पनि भाइले भने जस्तो यो डेमोक्रेटिक पार्टी पनि हो, डेमोक्रेटिकल्ली त्यसलाई चाहिँ व्यवस्थापन गरिएला, त्यसपछि त्यसले एउटा निकास देला। मैले बुझेसम्म चाहिँ हामी बल्ल बल्ल रैतीबाट जनतामा आएका छौँ, नागरिक हुन हामीलाई बाँकी नै छ। जब नागरिक भइँदैन भनेदेखि त भाइले भने जस्तो सचेतनतापूर्वक मतदान गर्ने प्रक्रिया पनि अलिकति मधुरो हुन्छ। अब तर समस्या यहाँ के आयो भनेदेखि जस्तो दुईटा पात्रको कुरा गरौँ न, पपुलिजमकै आधारमा नेपाल हाँक्न खोजेको एउटा पात्र बालेन शाहको कुरा गरौँ, पत्रकारिताको क्षेत्रबाट निकै नाम कमाएको ऋषि धमलाको कुरा गरौँ। अब यी दुईजना मान्छे, ऋषि धमला के बुझेर रौतहट होला उहाँ गएको होइन, ऋषि धमला के बुझेर रौतहट जानुभयो, बालेन शाह के बुझेर झापा जानुभयो र हामी के बुझेर निमुखो नेपाली जनताको कुरा गर्दैछौँ। ल भन्नु त, उसले के बिराएर, उसले त माओवादीको हल्ला थियो, माओवादीले दियो, यो ठिक रहेछ भन्यो, त्यहाँबाट फर्क्यो। मधेसवादीको हल्ला सुन्यो, मधेसवादीलाई दियो, यो पनि ठिक रहन्छ भनेर त्यहाँबाट फर्क्यो। तुलनात्मक हेर्दाखेरि उनीहरू सचेत भएको देखिन्छ र ठिक ठाउँमा भोट हालेको देखिन्छ। गलत हामी देखिन्छौँ। बालेन शाहले काठमाडौँमै चुनाव लड्दा के हुने, अथवा आफ्नै महोत्तरी होइन उहाँको, महोत्तरीमै गएर प्रतिस्पर्धा गर्दा के हुने? हामीले चाहिँ जे गर्दा नि हुने अनि जनताले जे कुरा बुझेरै गरेको हुनुपर्ने भन्ने मैले देख्दा एक्सपेक्टेसनै ठुलो छ हाम्रो। मेरो दाइले चाहिँ भन्नुहुन्थ्यो, मेरो दाइ लगातार पञ्चायत कालको हो, मेरो दाइ जीवनभर प्रधान पञ्च रहनुभयो, उहाँले भन्नुहुन्थ्यो नेपाली जनता चाहिँ अरू सबै कुरामा कसैले भनेको मान्छ होला, मतदानको कुरामा ऊ अडिग र अचल हुन्छ भन्नुहुन्थ्यो। त्यसकारण जनतालाई पनि त्यति अन्डरमाइन गरिरहनु जरुरी छैन। हामी ठिक भयौँ भने ऊ निकै राम्रो तरिकाले विवेक प्रयोग गर्छ भन्ने कुरामा म विश्वास गर्न चाहन्छु। हामी चाहिँ आधारभूत रूपमा गलत छौँ भन्न चाहन्छु म। जस्तो पटक पटक भनौँ न, पटक पटक मध्यावधिको कुरा आउँछ, पटक पटक राजनीतिक अस्थिरताको कुरा आउँछ, यो जनताले गरे होइन नि त। त्यो गिरिजाबाबुको पालामा 205 जना थिए सांसदहरू, त्यो 205 जनाले पनि सही निर्णय गर्न सक्दैन। सबभन्दा सचेत र इत्यादि हुँ उनीहरूको क्लेम हुन्छ, यस्तो निर्णय हुन्छ भने अनि हामीले जनतालाई कसरी प्रश्न उठाउने त? जनता त 3 करोड छ बाबा, त्यहाँ त किसिम किसिमको मान्छे छ, दुष्प्रभावित हुन्छन्, मनी माइन्ड मसलले पनि काम गर्छ, कति ठाउँमा निश्चित स्वार्थहरू होलान्, कति ठाउँमा समुदायको कुरा होला, कति ठाउँमा भूगोलको कुरा होला, ऊ बाध्य छ नि त।
कति ठाउँमा शिक्षाको कुरा छ, कति ठाउँमा स्वास्थ्यको कुरा छ, कतिलाई छोरीको बिहा गर्नु छ, कतिलाई छोरालाई जागिर लगाउनु छ, कतिलाई उपचार गर्नु छ। तपाईँ देख्नु भएन एकजना खेलाडी अहिले बिरामी भइराखेको, कति पैसा उठ्यो भन्नु त? एक रातमा 45 लाख उठ्यो, त्यसपछि 1.5 करोड उठ्यो। त्यसपछि ती खेलाडीले भनिन् अब मलाई पैसा चाहिँदैन भनिन् नि। हाम्रो नेताहरूलाई कति पैसाले पुग्छ ल भन्नु त? एउटा साधारण खेलाडीलाई भो मलाई पैसा भन्ने एउटा चेतना हुँदा यत्रो समाज बदल्न हिँडेको छु भन्ने नेतालाई त्यति पनि हुँदैन भने अनि हामी कुन जनताबाट के आशा गर्ने त? त्यसकारण पहिला हामी सुध्रिनु पर्यो। जनता ठिक छन्, उनीहरूलाई हामीले मिसलिड गरेका छौँ, उनीहरूलाई हामीले आफू सुध्रेर मात्रै अझ ठिक ठाउँमा आऊ भन्ने हैसियत राख्छौँ। होइन भने जनता मान्छन्, मैले लेख्दा ठिक छन्। प्लेटोतिर जानु पर्दैन। म अहिले यो पार्टी कार्यालयमा आएँ क्या, ल हेर्नुहोस् त, योभन्दा वर्स्ट कुनै बाटो हुन्छ? यो कार्यालयको नेता 5 चोटि प्रधानमन्त्री भएको छ, यति त बनाइदिनुपर्छ। अब यो कसलाई दोष दिने त? अब यो यहाँको एउटा कुरा भयो, अब बाहिरको के कुरा गराइयो र? म पोहोर मात्रै हुम्ला पुगेको थिएँ, 77 जिल्लामा सडक संरचनामा नजोडिएको जिल्ला भनेको त्यही एउटा थियो। अहिले मुस्किलले त्यो जोडियो भन्ने मैले सुने। स्वभावतः जुम्ला आउन कन्टार छ, तर मैले सुनेको त अझ यो लिट्रेसी र सबै इन्डिकेटरहरूको दृष्टिकोणले सबभन्दा ब्याकवर्ड महोत्तरी जिल्ला छ अरे, रौतहट जिल्ला छ। प्रधानमन्त्री त्यहाँ पनि अग्रगामी नेता हो नि त हाम्रो माधव कुमार नेपाल भनेको। मधेस छ, के अभाव हो मधेसमा भन्नु त? उर्वर माटो छ, भारतसँग जोडिएको छ, अन्य सम्पदाहरू पनि पर्याप्त छन्, पानीको समस्या छैन। किन उनीहरूले चाहिँ त्यो अभाव र गरिबीमा रहनु पर्यो त फेरि? त्यसो भएको हुनाले हामीले बाटो बिराएको, हामीले गलत व्यवहार गरेको कमजोरी जनताबाट भइरहेछ भने जस्तो सन्देश दिन खोज्दैछौँ। मैले देख्दा यो गर्नु हुँदैन। जनता ठिक छन्, तुलनात्मक ठिकै गर्छन्, हामी गलत भएको हुनाले उनीहरू दुष्प्रभावित छन् र उनीहरूको नाममा जस्तो अहिले जल्यो यहाँ कुन जनता संलग्न थियो त्यसमा? जनतैले लगाएको हो त यो आगो, को जनता थिए त तिनीहरू? यसको अग्रभागमा त वास्तवमा हामी थियौँ, टाटाबाटा। दुष्प्रभावित भएर ठुलो पङ्क्ति त्यहाँ लामबद्ध भयो र सिंहदरबार जलायो। यो एब्स्ट्र्याक्ट कुरा हुन पुग्यो, यो कसले गरेको हो भनेर। तर ठुलो मासमा म के देख्छु भने यो जलाउने कुरामा गौरव गर्नु उचित छ। कुनै कोणबाट हेर्दाखेरि पनि गौरव लायक लाग्दैन मलाई। तर जलाइन्छ यस्ता मलाई घर बन्दै गर्छ नि, मान्छेको ज्यानभन्दा सिंहदरबारको के मतलब छ? सिंहदरबार मात्रै जलायो होइन नि त, त्यो त हाम्रो सोभरेन्टी हो। अदालत भवन जलेको त्यहाँ हाम्रो 8 सालदेखिको रेकर्ड थियो। पार्लियामेन्ट हाउसमा आजसम्मका जम्मै अभिलेखहरू त्यहाँ थिए। अब हामी जिरोमा आयौँ। ज्यानको महत्त्व छ त्यो कुरा मैले माने, तर यसको पनि त कम महत्त्व होइन। अर्कै उपायबाट हाम्रा मागहरू परिपूर्ति गराउनु पर्नेमा हामीले यो विधि अवलम्बन गऱ्यौँ र व्यक्तिको निजी सम्पत्तिसम्म हामीहरू आइपुग्यौँ। मिनबहादुरको त्रुटि थियो होला, जुनसुकै दोष दण्ड गरौँ न उनलाई, मलाई केही भन्नु छैन, तर ती संरचनाले त हामीलाई रोजगारी दिएको थियो। 10,000को रोजगारी थियो त्यहाँ, राजस्व बुझाउँथ्यो उसले, तर हामीले त्यसलाई पनि शतचूर्ण गराइदियौँ। 23 अरबको क्षति त त्यहाँ मात्रै छ। अब योचोटि म धनगढी गएको थिएँ, धनगढी भाइकै क्षेत्रको त्यो हाम्रो लेखराज भट्टकोमा म गएँ। कति क्षति भयो होला त तपाईँको भन्दा मेरो 7 देखि 8 करोडको क्षति भयो होला भन्नुहुन्थ्यो। एउटा घरपट्टिको एउटा नेताको क्षति 7 देखि 8 करोड। पोखरामा 65% चाहिँ ड्यामेज भएको छ। एउटै होटल 1 अरबको जलेको छ। देशभरि यस्तो कुरा भएको छ। अब साथीहरूलाई योभन्दा रिस उठ्छ, हामीलाई नङ्ग्याइदियो भन्ने हुन्छ होला, त्यस्तो हुन्छ। तर यो त डरलाग्दो क्षति हो नि। यो क्षतिबाट आफ्ना लक्ष्यहरू प्राप्ति गर्ने कायदा माओवादीको 10 वर्षमा 94 अरबको क्षति भएको, यसको 24 घन्टामा 3.5 खरब भनेको छ कसैले, 26 खरब भनेको छ कसैले। अब लेखाजोखा आएको छ कि छैन मलाई थाहा छैन, तर अपूरणीय क्षति भएको छ यो चाहिँ म भन्न सक्छु। माओवादीको पालामा पनि यस्तो कुरा भएको थियो, यति घातक भयो जस्तो लाग्दैन क्या मलाई त्यो बेला। चन्दा अपहरण फिरौती यस्तो हुन्थ्यो त्यति बेला, तर यस्तो डरलाग्दो भयो जस्तो लाग्दैन मलाई। त्यस कारणले हामीहरू अझ अप्ठ्यारो, अझ असहजतातिर गइरहेका छौँ। यसलाई नियन्त्रण गर्नको लागि हामीले लोकतन्त्रमा उभिनुको विकल्प छैन। लोकतन्त्रमा उभिरहँदाखेरि अघि मैले भनेको 5वटा सिद्धान्तमा हामी उभियौँ र राइट म्यान राइट प्लेस गऱ्यौँ, रिवार्ड एन्ड पनिसमेन्टको व्यवस्था गऱ्यौँ भने हाम्रो यात्रा अहिले पनि सम्भव छ, हामी गन्तव्यमा पुग्न सक्छौँ। होइन भने हामी अलमलमा पर्न सक्छौँ। यो अबको अलमल भनेको चाहिँ सामान्य अलमल हुँदैन, यो राष्ट्रको सार्वभौमिकतामाथि आइलाग्ने अलमल हुन्छ। त्यो भयो भने हामी नरहन पनि सक्छौँ। त्यो हाम्रो लागि चिन्ताको विषय हुन्छ। बाँकी त सिक्दै जाने हो, गर्दै जाने हो। मलाई लाग्छ हुन्छ नै होला, त्यो विश्वासले हिँडेको मान्छे हुँ म चाहिँ। करिकुलमको त मलाई लागेको जीविकोपार्जन एउटा कुरा भयो, त्यसपछि चाहिँ सामाजिक रूपान्तरणमा लाग्ने अर्को प्रवृत्ति भयो, अनुसन्धान तेस्रो भयो, अन्वेषण चौथो भयो, समृद्धि पाँचौँ भयो, सुशासन छैटौँ भयो, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबारेको ज्ञान सातौँ भयो, अन्तर्राष्ट्रिय जवाफदेहिता आठौँ भयो, मानव अधिकार नौँ भयो, मानव सशक्तिकरण महिला सशक्तिकरण दसौँ भयो, जेन्डर इक्विलिटी 11औँ भयो। यस्ता खालका बुँदाहरूको वरिपरि हामीले घुम्नुपर्ने देख्छु म। अब यस्ता यो करिकुलम र यस्ता कुराको वरिपरि घुम्नको लागि त यसको नेतृत्व यो तरिकाले दीक्षित हुनु पर्यो होला नि त। हाम्रो चाहिँ जो शैक्षिक नेतृत्व छ त्यो शैक्षिक नेतृत्व डिपुट गर्ने अहिलेको अभ्यास हेर्दाखेरि त यो कुराको त छेउ छँदै छैन। खुल्लम खुल्ला 4 करोडमा भिसी, 3 करोडमा रजिस्ट्रार, 14 करोडमा फलानो, मात्रै सुन्छु त म। अनि त्यस्तोले यो कुरा कहाँ दिमागमा हाल्न सक्दो हो र? त्यसकारण सबभन्दा पहिला यो कुरामा हामी स्पष्ट हुनु पर्यो। राज्य यति बलियो हुनु पर्यो राज्य कि यस्तो कुरा गर्ने कुरा मान्छेले सोच्न पनि नसकोस्। अनि राज्यले यसलाई नीति निर्देशन दिनु पर्यो, तिमीले यो अनुसार गर। त्यो अनुसार गर्दाखेरि मार्केटको माग के छ त, कुन डिग्री सेलेबल छ, कुन सिलेबस चाहिँ सेलेबल छ। मैले सुनेको त के छ भने जुन IT education छ, अन्य प्राविधिक शिक्षाहरू छन्, राम्रो राम्रो कलेजमा इन्टरप्रिनियरले पहिला नै सोध्छ तिम्रोमा कस्तो कस्तो विद्यार्थी छ भनेर। हाम्रो धार्मिक आचरण कस्तो छ त? हाम्रो धार्मिकता र धर्मान्धता भन्ने त फरक कुरा हो नि। सबै मान्छेमा धार्मिकता हुनु जरुरी छ, बल्कि अनिवार्य छ, त्यो धार्मिकता हुनुपर्छ। तर धर्मान्धता कसैमा पनि हुनु हुँदैन। तर जम्मैमा धर्मान्धता छ। मेरो धर्म तेरो धर्म, मेरो जात तेरो जात भन्ने भएपछि त मलाई मेरो जातमा गौरव भयो भने, मेरो भूगोलमा मलाई गौरव भयो भने भाइलाई हुँदैन। अस्ति केपी ओलीले एउटा कुरा के भन्नुभएको थियो, 15 दिन मसला भयो, तिमीहरूको रौतहट जस्तो हाम्रो झापा जिल्ला हो भनिदिनु भयो। ल हेर्नु, प्रधानमन्त्री तहको मान्छे के बोल्नुपर्छ भन्ने पनि थाहा छैन। रौतहट ठिक छैन भने त उहाँकै कारणले ठिक छैन नि त, झापा ठिक छ भने उहाँकै कारणले ठिक छ। तर रौतहट र झापामा के फरक छ? रौतहट पनि उहाँकै हो, झापा पनि उहाँकै हो भन्दाखेरि झापा जस्तो हो रौतहट, रौतहट जस्तो हो झापा भनिदिनु भयो। त्यो कुन सिलेबसमा थियो र? त्यो त कुनै सिलेबसमा थिएन। त्यसकारण आचरण र संस्कार नै महत्त्वपूर्ण कुरा हुन्छ। जबसम्म त्यो सुध्रिँदैन तबसम्म कुनै सिलेबसले केही काम गर्दैन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ चाहिँ त्यो हो। त्यसपछि प्रतिबद्ध हुनु पर्यो र त्यो अनुसारको आचरण हुनु पर्यो। त्यो चाहिँ 5वटा कुरामा हुन्छ, अघि मैले भनिहालेँ होइन। अब त्यो 5वटा कुराको अभावपछि कुरा बिग्रिँदै गएको छ। अब कुनै पनि अब भाइको कुनै त्यो डेमोक्रेट मात्रै भएर अरू केही नभइकन पनि म यहाँ आइपुगेँ भन्ने कुरा पत्याउनै गाह्रो छ क्या अहिले, त्यति गाह्रो छ क्या। जस्तो मैले चाहिँ यो बिचमा सबभन्दा राम्रो सुरुवात राजेन्द्र लिङ्गदेनको थियो, जसले कमल थापालाई टपल गरेर, वास्तवमा पुस्तान्तरणको त त्यहाँ सुरु हो नि, पहिलो सबभन्दा रिग्रेसिभ पार्टी भनेको छौँ हामीले राप्रपालाई। फर्स्ट ट्रान्सफर्मेसन चाहिँ त्यहाँ भएको थियो, नेतृत्व हस्तान्तरण पहिलो त्यहाँ भएको थियो।
त्यसपछि चाहिँ गगन थापाको हो। त्यसकारण योभन्दा राम्रो विकल्प काङ्ग्रेसको हकमा हुनै सक्दैन थियो भन्ने तर्क मैले दिँदै थिएँ। बजारमा के भन्न थाले सोसियल मिडियामा भनेदेखि सुरेन्द्र केसीले काङ्ग्रेस बोकेर हिँड्न थाल्यो भनेदेखि के दिन आँट्यो यो बुढालाई, किन यो काङ्ग्रेसको कुराहरू छ भन्न थाले। किनभने निष्पक्ष भावले कसैको मूल्याङ्कन हुन्छ भन्ने धारणा नै बिर्सिसक्यौँ क्या हामीले। त्यसकारण मेरो विचारमा चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ कमिटमेन्ट हो। कमिटेड हामी भयौँ भनेदेखि हामीले चाहिँ चाहेको कुरा सानो रूपमा नै सही हासिल गर्न सक्छौँ। हामीमा प्रतिबद्धता भएन भने चिज बिग्रिँदै जान्छ। मैले अब पछिल्लो भ्रमण मेरो कतार थियो। कतार एउटा मरुभूमि हो। त्यहाँ चाहिँ माटो ल्याउँदा रहेछन् अस्ट्रेलियाबाट, बिरुवा ल्याउँदा रहेछन् चाइनाबाट। कतारको जुन दोहा एयरपोर्ट छ त्यो एयरपोर्ट चाहिँ संसारको नम्बर 3 हो, अहिले पुरस्कार पनि पायो। पुरै जङ्गल, पुरै ती चरा छन्, ती पानी बगिरहेछ, ती रुख बिरुवाहरू पनपिरहेका छन्, यावत कुरा भइरहेछ। हाम्रो रामकली कि खगेन्द्र कली अरे दुईटा हात्ती अस्ति लगेको, के हो नाम त्यो दुईटा हात्तीको?
रुद्रकली र खगेन्द्र।
रुद्रकली र खगेन्द्र। तिनीहरूलाई पनि त्यहाँ पुर्याएर राखेको छ। दिनै नेपालीहरू गएर रुद्रकली घर जाने भन्दा ऊ गर्छ हात्ती, एसीमा राखेछ उसलाई। कतार त्यस्तो हुन सक्दा हामीले त न माटो ल्याउनु परेछ, न ढुङ्गा ल्याउनु परेछ, न रुख ल्याउनु परेछ, न पानी ल्याउनु परेछ, केही पनि त ल्याउनु परेको छैन। यतिलाई व्यवस्थापन गर्न केले रोकेको होला ल भन्नु त? त्यसकारण यसमा हाम्रो एउटा कमिटमेन्ट चाहियो। यो कमिटमेन्ट नहुँदासम्म हामी अब अहिले अब कतार पर क्यापिटा इन्कमको हिसाबले नम्बर 3 हो। 1 देखि 10 सम्म पर क्यापिटा इन्कम हाईको हामीले अहिले क्रोनोलोजी यहाँ गन्यौँ भनेदेखि सबै मुलुकहरू मोनार्किकल छन्। 1 कुवेत हो, मोनार्की छ, 2 लक्जेम्बर्ग हो, मोनार्की छ, 3 कतार हो, मोनार्की छ। स्क्यान्डिनेभियन कन्ट्रीमा पनि अधिकांश मोनार्की छ। त्यसपछिका मुलुकहरू हुन् जापान र युके, त तिनीहरू पनि मोनार्की छन्। हामीले यहाँ के भन्यौँ भने सबै समस्याको जड मोनार्की हो भन्यौँ। मलाई कतारमा एउटाले के भन्यो भने डाक्टर साहब म त गुरिल्ला थिएँ, राजतन्त्रलाई ढुङ्गा मुढा गरेर फालियो र जागिर खोज्न कतारमा आइयो, आफ्नो राजा फालियो, अर्काको राजाको नोकर भइएको छ भन्यो, मलाई रुन मन लाग्यो। त्यसकारण हामीले यो आचरणमा त्यो तुक्का चाहिँ मैले अस्ति विनोद चौधरीसँग एउटा टक थियो मेरो नवलपरासीमा, त्यहाँ पनि मैले भनेको थिएँ। गौतम बुद्धको एउटा कन्टेक्स्ट आउँछ, जुन निरञ्जना नदीको तटमा गौतम बुद्धले 6 वर्षसम्म तपस्या गरेर बुद्धत्व प्राप्त गर्नुभएको थियो। त्यसपछि एक दिन फर्केर कपिलवस्तु आउनुभयो। त्यहाँ यशोधराले, जो चाहिँ रानी थिइन् गौतम बुद्धकी, एउटा मात्रै प्रश्न गरिन्, तपाईँले निरञ्जना नदीको रुखमुनि बसेर जुन बुद्धत्व प्राप्त गर्नुभयो, रोहिणी नदीको किनारामा बसेर त्यो बुद्धत्व प्राप्त गर्न सक्नुहुन्न थियो भनेर सोधेपछि संसारका सबै प्रश्नको उत्तर गौतम बुद्धले दिन सके, तर यो प्रश्नको उत्तरमा उनी निरुत्तरित रहे भन्दै चौधरीलाई के भन्यो भने, चौधरीजी तपाईँ त संसारको 1365औं अति धनीमा पर्नुहुन्छ, जुन सेवा आर्थिक माध्यमबाट तपाईँ दुनियाँलाई गर्न सक्नुहुन्थ्यो त्यो सेवा राजनीतिबाट मात्रै हुन्छ भन्ने कसरी सोच्नुभयो? त्यहाँ नै यस्तो सेवा सम्भव थिएन भनेर सोद्धा उहाँले दिनुभएको उत्तर हेर्नुहोस् कस्तो इन्ट्रेस्टिङ छ। यशोधराको प्रश्नको उत्तर दिन गौतम बुद्धलाई सम्भव भएन, चौधरीले सहजै मेरो उत्तर दिएर के भने भनेदेखि आर्थिक दृष्टिकोणले मात्रै नहुँदो रहेछ डाक्टर साहब, आर्थिकलाई राजनीतिमा जोड्यो भने मात्रै हुँदो रहेछ, त्यसकारण म राजनीतिमा आएको भन्नुभयो। मन्त्री नभइकन केही पनि हुँदैन भन्ने भ्यालु छ हाम्रो। सबैजना मन्त्री त भइँदैन, त्यसपछि पार्टीभित्र विभाजनको श्रृङ्खला हुन्छ। यो गर्दिनँ भन्ने प्रतिबद्धता चाहियो। म मन्त्री हुन आएको होइन, नेता हुन आएको होइन, समाज बदल्न आएको हुँ। किनभने राजनीति भनेको त समाज बदल्ने प्रक्रिया हो नि त। समाज नबदलीसम्म त हामीले त समृद्धि पाउँदैनौँ, सभ्यता र शिष्टता पाउँदैनौँ, हामी अहिले पनि बहुविवाह छ, अहिले पनि दहेज छ, अहिले पनि छुवाछुत छ, अहिले पनि तेरो मेरो छ। यसबाट समाजलाई निखन्न सक्ने प्रक्रिया मात्रै राजनीति हो नि त। अब यो अभ्यासमै हामी गएका छैनौँ। यो अभ्यासमा जाने खालको डेमोक्रेटिक आचरण हामीले गर्ने कि नगर्ने सबैभन्दा निर्णायक कुरा चाहिँ त्यो हो भन्ने मेरो आफ्नो बुझाइ छ। तर म जे देख्छु राजनीतिको बजारमा त्यो प्रक्रियाको मैले अस्ति एउटा नेवी सङ्घ युवा कहाँ ए उहाँ पाल्पामा युवाहरू भेट्न आएको थिए, नेवी सङ्घको जिल्ला अध्यक्ष हुँ भन्दै थिए इत्यादि के के भन्दै थिए। अनि मैले भने तपाईँहरूको नेवी सङ्घको महाधिवेशन नभएको कति वर्ष भयो भनेर सोधेँ। 15 वर्ष भयो। प्रदीप पौडेलको पालादेखि यता नेवी सङ्घको महाधिवेशन नै भएको छैन।
एउटा भएको छ नयनसिंह 73।
यदि हजुर कसको कति 73 नयनसिंह महाधिवेशनको टिका हो,
होइन,
महाधिवेशन नै हो।
ग्याप त धेरै भयो तर भएको छ भन्न खोजेको।
होइन होइन, ग्यापमा मेरो भन्नु केही छैन। वास्तवमा यसो खात्रा खुत्रुक महाधिवेशन हो कि खुत्रुके महाधिवेशन कि रियल
भ्रिकुटी मण्डपमा भव्यमा।
भव्य नै भएको हो। गर्दा 73 गर्दाखेरि 7, 8, 9 वर्ष भएछ। त्यो भाइलाई चाहिँ त्यति पनि थाहा रहेनछ कि प्रदीप पौडेलपछि अब नेवी सङ्घकै जिल्ला अध्यक्ष फेरि ऊ चाहिँ। जे होस्, हाम्रो अझ यो महाधिवेशनको विशेष गर्ने कि नियमित गर्ने भन्नेमा 4 महिना गयो नि त हाम्रो अगाडि। त्यो त एकै हप्तामा निर्णय गर्दै भए त भइहाल्थ्यो नि त। त्यस्तो किन भएको त भन्दा त्यहाँ खेलोमेलो थियो। विशेष गर्यो भने यो हुन्छ, नियमित गर्यो भने यो हुन्छ, निर्वाचन अगाडि गर्यो भने यो हुन्छ, निर्वाचन पछाडि गर्यो भने यो हुन्छ। निर्वाचनै भएन भने के हुन्छ त? फेरि कार्तिक भन्नु पर्यो, दसैँ आउँदैछ भन्नु पर्यो, फेरि हिउँ पर्छ हिमाली क्षेत्रमा, कहिले पनि हुँदैन। यो केले गर्दा भयो त भन्दा हामी कोही पनि प्रतिबद्ध छैनौँ। हामीलाई आफू भए भइहाल्छ, म भए भइहाल्छ, म लगातार भइरहनुपर्छ। त्यसपछि पछाडिपट्टि छोरो उभिएको हुन्छ कि श्रीमती उभिएकी हुन्छ नि, त्यो नभन्नु भन्छन् मलाई, बडा गाह्रो हुन्छ कि मलाई, नभनी हुँदैन फेरि। योले हामीलाई बिगारेको मैले बुझेसम्म यो आचरण हामीले सुधार्यौँ भने मलाई लाग्छ हाम्रो भविष्य अहिले पनि बाँकी छ। त्यसो गरेनौँ भने चाहिँ हामी अप्ठ्यारोमा पर्छौँ, मेरो बुझाइ यो पहिलो। त्यसपछि जो नियमित महाधिवेशनको कुरा छ त्यसमा अगर मगर लगाएर दाहिने देब्रे गर्नु भएन। तेस्रो, पार्टीको सही समीक्षा गरेर हामी चुकेका कहाँ हौँ, त्यो चुकाइबाट पार्टीलाई चाहिँ निखर्नु पर्यो। यो तिनवटा गरिदिने बित्तिकै बाँकी समस्या आफसे आफ समाधान हुन्छन्। यो तिनवटा गरिएन भने कुनै उपाय छैन। फेरि यी तिनवटा नै मैले देख्दाखेरि महत्त्वपूर्ण नेपाली काङ्ग्रेसले गरिहाल्नुपर्ने कार्यभारहरू हुन्। उहाँहरूले बदलिएको भन्नुभएको छ, म चाहिँ व्यवहारबाट मात्रै त्यसको निदो हुन्छ भन्छु। अब अहिले चाहिँ समयको चाप र युगको माग भनेको छु गगन थापाको उदयलाई। काङ्ग्रेसको लागि योभन्दा राम्रो विकल्पै हुन सक्दैन थियो भन्ने मेरो बुझाइ हो। तर मैले बुझेर त भएन, काङ्ग्रेस जनहरूले बुझ्नु पर्यो। उहाँहरूलाई कतिलाई चाहिँ कतिपय जिल्लामा साथीहरू भन्दै हुनुहुन्थ्यो, काङ्ग्रेसका साथीहरू एकदम रिसाएको मुडमा हुनुहुन्छ उहाँहरू र अन्तर्घात गर्ने तयारीमा हुनुहुन्छ। त्यो भयो भने त पार लागेन। त्यस कारण मैले भने अन्तर्घात नै पहिलो काङ्ग्रेसको लागि मेरो रिकमेन्डेसन छ, अन्तर्घात गर्नु भएन। त्यसपछि नियमित महाधिवेशन र इतिहासको समीक्षा। आखिर त्रुटि त काहीँ न काहीँ भएको छ नि त। त्यो त्रुटि हामीले नसच्याउने हो भनेदेखि त, त्यो त्रुटि अर्काको टाउकामा हालिदिने हो भनेदेखि त हामीले वे आउट पाउँदैनौँ। त्यसो भएको हुनाले त्यो आचरणमा उसले सुधार ल्याउँछ कि ल्याउँदैन सबै कुरा त्यसमा भर पर्छ। उहाँहरूको संस्कार हेर्दाखेरि त जे पनि गर्न सक्नुहुन्छ, तर बाध्यतालाई हेर्ने हो भनेदेखि उहाँहरूले सम्झौता गर्नुको विकल्प छैन। अहिले नै देखिएको हो नि त। अब हाम्रो निधिजी चुनावमा गइहाल्नुभयो, प्रकाशजी चुनावमा गइहाल्नुभयो, मैले नचिनेका कैयौँ होलान्, सबैको नाम आइरहेछ। मैले फोन गरेको थिएँ किशोर सिंह राठौरलाई, उहाँ पनि चुनावमै मैदानमै छु भन्नुहुन्थ्यो, लडित रहेछन् उहाँहरू पनि। जितेर आयो भने एउटा रोल होला, सरकारमा जाने कुरा हुँदाखेरि मन्त्री भयो भने अर्को रोल होला, हार्यो भने तेस्रो होला, मन्त्री भएन भने चौथो होला। यस्तो हुन्छ भने त के हुन्छ र, केही पनि हुँदैन। यस्ता कुराहरू चाहिँ रोकिनु पर्यो, त्यसपछि चाहेको कुरा हुन सक्छ। त्यो तिनवटा मध्ये त मैले गगन थापा नै भनिदिएको छु,
किन भन्नुहोस् न त।
किनभने उहाँ चाहिँ तुलनात्मक भरोसाको नेता हो, आशलाग्दो नेता। अब त्यही तिनवटामा नै हेर्नु पर्यो हामीले। तिनवटामा हेर्दाखेरि आशको दृष्टिकोणले बालेन।
तिनवटा भन्ने बित्तिकै अब।